मन्त्रीज्यू, विद्युत नियमन आयोगका अध्यक्षज्यू, ड्यासमा उपस्थित एक सम्मानित व्यक्तिहरू, विद्युत प्राधिकरणका एमडी, यहाँ उपस्थित पूर्व सचिवज्यूहरू र थुप्रै एकदम मैले मान्नुपर्नेहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण साथीहरू। र वास्तवमा यो एचआईडीसीएलको आज 14औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र भोलिका दिनहरूमा पनि यसले जलविद्युतको क्षेत्रमा र ऊर्जाको क्षेत्रलाई एउटा उचाइमा पुर्याउनको लागि विशेष योगदान दिन्छ भन्ने पूर्ण विश्वास लागेको छ। लामो समयदेखि वास्तवमा यसको उद्देश्य अनुसार अहिले भर्खरै पनि देख्यो जाने थुप्रै प्रोजेक्टहरूमा लगानी गरेको छ र अब मैले त भन्ने गर्छु अब आइपिपीहरूमा पनि एकदमै ठुलो आइपिपी वास्तवमा धेरैवटा प्रोजेक्टहरूमा लगानी गरेको 14वटा प्रोजेक्ट त जलविद्युतकै छ र त्यसमध्ये पनि अब थुप्रै प्रोजेक्टहरूमा लगानी गरेको छ र पछिल्ला दिनहरूमा केही प्रोजेक्टहरू त आफै पनि गर्ने कि भन्ने पनि थुप्रै अगाडि बढ्दै गरे हो कि भन्ने खालको पनि कुरा सुनिन्छ। र वास्तवमा थुप्रै प्रोजेक्टहरू साँच्चै नै कुनै कुनै प्रोजेक्टहरू समस्यामा थिए, त्यसलाई अगाडि जान नसक्ने स्थिति हुँदाखेरि पनि यसले इक्विटी राखिदिएर त्यो प्रोजेक्टहरू बनेका थुप्रै प्रोजेक्टहरू पनि छन् र थुप्रै प्रोजेक्टहरूले बत्ती बलिसकेर राम्रै पर्फर्मेन्स गरिरहेका पनि छन् र त्यो सँगसँगै अब अहिले थुप्रै प्रोजेक्टहरू बत्ती बल्ने प्रोसेसमा पनि छन्। र वास्तवमा अहिले यहाँ अब 28,500 अब माननीय मन्त्रीज्यू हुनुहुन्छ, ऊर्जा विकास मार्गचित्रको थुप्रै कुरा आयो र वास्तवमा हामीले यो पुरा गर्नको लागि हामीलाई थुप्रै पैसाहरू चाहिन्छ र त्यो पैसा पुरा गर्नको लागि र ती प्रोजेक्टहरूलाई अगाडि बढाउनको लागि यो एउटा एचआईडीसीएललाई चाहिँ एउटा प्रमुख संस्था बनाउन सक्यो र बाहिरबाट फन्डहरू ल्याउन सक्यो र यहाँका पैसाहरूलाई पनि यस मार्फत मोबिलाइज गर्न सक्यो भने साँच्चै नै यसले उद्देश्य अनुसार पुरा गर्छ कि भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै अब इक्विटीका कुराहरू पनि अब थुप्रै प्रोजेक्टहरूमा गएको छ र हुन त अब जनताको पैसा भनेको छ, तर त्यसमा अलिकति विचार गरेर लगानी गरेको खण्डमा यसले प्रतिफल दिन्छ। र म यो प्रोजेक्ट एचआईडीसीएलले आफै प्रोजेक्ट बनाउनु पर्छ भन्ने कुरामा चाहिँ म त्यति कन्भिन्स छैन, किनकि नेपाल सरकारले थुप्रै प्रोजेक्टहरू बनाएको देखाएको छु र त्यो बनाउँदै जाँदाखेरि अहिले निजी क्षेत्रहरूले जसरी बनाइराखेका छन् त्यसरी बनाउन नसकेर हुन त अब मैले थुप्रै प्रोजेक्टहरू देखेँ नेपाल सरकारले बनाएका र एउटा बजेटमा बनाउने कुरा पनि देखेँ र त्यो बन्दै गर्दाखेरि त्यो बजेटभन्दा धेरै माथि पुगेको देखेँ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ विचार गर्नुपर्छ र अब ट्रान्समिसन लाइनमा पनि कसरी लगानी गर्ने भन्नेतिर चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई अब यसमा तपाईँहरूको नीति तथा अब उसमा छ कि छैन, छैन भने यसलाई पनि अब नेपाल सरकारले ट्रान्समिसन लाइनमा पनि अगाडि बढाउने निजी क्षेत्रलाई भनेको छ, त्यसमा पनि सहकार्य गरेर गर्न सक्यो भने र सँगसँगै ट्रेडिङका कुराहरू पनि आइसकेका छन्। र अहिले अब थुप्रै हामी अब धेरै ठाउँमा जाँदाखेरि अब यो क्लाइमेट फन्डिङको ग्रिन फन्डिङहरूको कुराहरू आउँछ र वास्तवमा कसरी ल्याउने भन्ने खालको हुन त पूर्व सिओ पनि यहाँ हुनुहुन्छ, उहाँले धेरै पटक प्रेजेन्टेसन पनि गर्नुभएको थियो, मैले पनि धेरै ठाउँमा उहाँहरूको सुने। यसमार्फत एउटा ल्याउन सक्यो भने अलिकति हाम्रो उद्देश्य पुरा गर्न र माननीय मन्त्रीज्यूले जुन यो कार्ययोजना ल्याउनु भएको छ त्यसलाई पुरा गर्नलाई सजिलो हुन्छ कि भन्ने लाग्छ। र वास्तवमा यो हुँदाहुँदै यो एउटा एचआईडीसीएल चाहिँ एउटा आइपिपी पनि भएको हुनाले माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, अब सचिवज्यू हुनुहुन्छ, अब एमडी साहब हुनुहुन्छ। वास्तवमा आज मलाई 6-7 जना डेभलपरहरूले फोन गरे। सबभन्दा ठुलो समस्या चाहिँ के रहेछ भने असार मसान्त आएछ, यो आरसिओडी नथपेको कारणले गर्दाखेरि ब्याज तिर भनेर ब्याङ्कले ताकेता आउन थालेछ। र तपाईँहरूलाई कतिको जानकारी छ, यो 14वटा प्रोजेक्टमा 6वटा प्रोजेक्टभन्दा बढी प्रोजेक्ट चाहिँ एचआईडीसीएलले लगानी गरेका प्रोजेक्टहरूमा पनि त्यो खालको छ। र एकातिर हामी 28,000 बनाउँछौँ भनेर एकदमै ठुलो सपनाका साथ अगाडि बढिरहेका छौँ र उतातिर यति लामो समयसम्म पनि अड्केर बसिराख्दाखेरि वास्तवमा यसले ऊर्जा विकासको लागि त्यति सहज पुर्याउँदैन भन्ने लाग्छ। र माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, हुन त उहाँहरू धेरै नै यो प्रति सिरियस हुनुहुन्छ।
र एमडी साहेब पनि हुनु भएकोले यसलाई चाहिँ अलिकति सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले थुप्रै कुरा हुन त अब पिपिए भएर अगाडि हुन त आज मौद्रिक नीतिमा पनि प्रत्येक वर्ष 5,000 1,000को दरले बढ्दै जाने भनेर भनेको छ। र मलाई थुप्रै साथीहरूले सोध्नुभयो, प्रत्येक वर्ष 1,000को दरले बढ्दै जाने भनेको छ, नेपाल सरकारले भनेको अनुसार त पाँच झन्डै झन्डै 4-5 हजार बढ्नुपर्ने होइन र भन्ने खालको, किनभने 28,000को टार्गेट, अब 28,000को टार्गेट पुर्याउनको लागि त भर्खर पिपिएको लागि सुरु गर्दैछौँ। यो 5,000 मेगावाट पिपिए भनेर आएको छ आउनु त, तर त्यो अगाडि बढाएको छैन। त्यो पिपिए हो कि होइन त्यो पनि त्यसलाई तुरुन्तै खोलिदिएर जानुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने सरकारले एकातिर सोचले अगाडि बढ्ने, अर्कोतिर रोकेर राख्ने गर्यो भने त्यो उद्देश्य पुरा हुँदैन। त्यसैले गर्दा माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ र विद्युत प्राधिकरणको अध्यक्षज्यू पनि भएको हुनाले गर्दाखेरि यो पनि के हो, यसलाई चाहिँ निकास दिएर अगाडि जानुपर्छ भन्ने लाग्छ। र वास्तवमा एचआईडीसीएलको साँच्चै नै ठुलो भूमिका छ र अरू ब्याङ्कहरूले थुप्रैतिर सोच्नुपर्ने हुन्छ। यसले चाहिँ ऊर्जाको क्षेत्रमा विशेष सोचेको हुनाले गर्दाखेरि यसलाई अझै फराकिलो कसरी बनाउने र बढीभन्दा बढी लगानी गर्न सक्ने कसरी बनाउने, र अहिले 50 बिलियनको कुरा आएको छ, वास्तवमा यसले पुग्दैन होला, यसलाई अझै ठुलो कसरी बनाउने र फन्ड यसको मार्फत मोबिलाइज कसरी गर्ने भन्ने कुरातिर सरकारले सोच्नुपर्छ। र नीति बनाउँदा पनि ऊर्जा मन्त्रालयले यसतर्फ पनि सोचेर यसलाई साँच्चै नै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र यति भन्दै वास्तवमा एकदम खुसी लाग्यो, यो संस्थाले एक खालको जलविद्युतमा अगाडि बढ्नको लागि केही प्रेरणा दिएको छ र थुप्रै प्रोजेक्टहरूलाई एकदम यो ब्रिज फन्डिङ जस्तो दिएर यसलाई अगाडि बढाउनको लागि पनि सपोर्ट गरेको छ र भोलिका दिनहरूमा अझै सपोर्ट गर्छ भन्ने लाग्दै पुनः म यो आजको वार्षिक उत्सवको उसमा शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्दैछु। हस्, धन्यवाद।